सिक्किम सरकारद्वारा 3100 स्वयं सहायता समूहलाई ल्यापटप वितरण। सिक्किम सरकारले आज पश्चिम र दक्षिण जिल्लाका कुल 3100 स्वयं सहायता समूहलाई ल्यापटप वितरण गरियो। राज्य सरकारको ग्रामीण प्रबन्धन विकास विभागद्वारा जोरथाङको खेल मैदानमा आयोजित स्वयं सहायता समूहको सम्मेलनमा राज्यका मुख्यमन्त्री पीएस गोलेले स्वयं सहायता समूहहरूलाई यसरी ल्यापटप वितरण गरिएको हो। यसको साथै उनले पश्चिम र दक्षिण जिल्लाका उत्कृष्ट कार्य गर्ने तीनवटा शीर्ष स्वयं सहायता समूहलाई पुरस्कार स्वरूप क्रमैले 3, 2 र 1 लाख रुपियाँ प्रदान गरेको छ। पुरस्कृत स्वयं सहायता समूहमा सिक्किम प्रगतिशील नारी cooperative society, Yangthang self help group federation र Sadam Rabitar self help group federation रहेको छ। आज नै विश्व ब्याङ्कद्वारा फन्डिङ गरेको तथा डोनर मन्त्रालय अधीनस्थ रहेको पूर्वोत्तर ग्रामीण आजीविका परियोजनालाई राज्य सरकारले लिने औपचारिकता पनि पूरा गरियो। उल्लेखनीय छ, सिक्किम लगायत पूर्वोत्तर राज्यको कुल चारवटा राज्यमा सञ्चालित नर्लेप परियोजनाले सिक्किमको पश्चिम र दक्षिण जिल्लामा 3000 भन्दा अधिक ग्रामीण महिलाहरूको स्वयं सहायता समूह स्थापना गरेर उनीहरूलाई विभिन्न प्रशिक्षण साथै आर्थिक सहयोग प्रदान गर्दै आएको छ। आफ्नो सम्बोधनमा मुख्यमन्त्री पीएस गोलेले एसकेएम सरकार स्वयं सहायता समूहहरूको सहयोगमा सदैव खडा रहने बताए। यसैले ती स्वयं सहायता समूहहरूले माग नगरिकन नै राज्य सरकारले सरकारी विद्यालयका विद्यार्थीका युनिफर्म सिलाउने काम ठेकादारहरूलाई होइन, आआफ्नो क्षेत्रका स्वयं सहायता समूहहरूलाई दिने निर्णय गरेको बताए। एसकेएम पार्टी र सरकार जहिले पनि महिलाहरूको कल्याण चाहन्छ भन्दै पार्टीले घोषणापत्रमा उल्लेख गरे अनुसार सरकारले आगामी 5 वर्षभित्रमा प्रत्येक परिवारका महिला मुखियाको नाममा ब्याङ्क खातामा 5 लाख रुपियाँ जमा गरिदिने मुख्यमन्त्रीले थप बताए। यसरी नै पार्टीको घोषणापत्रमा उल्लेख गरेको अर्को विषय सरकारी ठेकाको काममा 50% महिलाहरूलाई आरक्षण दिने बारे पनि सरकारले योजना बनाइरहेको मुख्यमन्त्रीले आज जानकारी गराए। आजको कार्यक्रमलाई सिक्किम सरकारको ग्रामीण प्रबन्धन विकास मन्त्री सोनाम लामा र क्षेत्र विधायक सुनिता गजमेरले पनि सम्बोधन गरे भने स्वयं सहायता समूहका सदस्यहरूले गीत एवं नृत्य प्रस्तुत गरेका थिए।
जतिजना आमाहरू, चेलीहरू, दिदीबहिनीहरू उपस्थित हुनुभएको छ, तपाईहरूलाई म यति भन्न चाहन्छु कि हामी तपाईहरूको निम्ति, तपाईहरूलाई सङ्गठित बनाउनको निम्ति, तपाईहरूलाई मजबुत गर्नका लागि अब तपाईहरूको अगाडि तपाईहरूको सरकार छ। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार छ। हामी कसैलाई पनि सायदै म तपाईँलाई भन्न चाहन्छु, मैले यो तपाईँलाई भनेको होइन, सायदै तपाईँ र हाम्रो पहिलो भेट पनि हो यो। हामीसँग तपाईँहरू हाम्रो भेट भएको थिएन। अनि तपाईँले एउटा सुन्नुहोस्, आज एसकेएम पार्टीको सरकार आएपछि पहिला चाहिँ कुनै पनि सरकारी कार्यक्रममा सरकारले आयोजना गरेको कार्यक्रममा आउँदाखेरि तपाईँले एसडिएफ पार्टीको झन्डा लगाएर आउनु पर्थ्यो। सुन्नुहोस् है, सरकारले खर्च गरेको कार्यक्रममा पनि तपाईँले एसडिएफको झन्डा लाउनै पर्ने थियो। तर आज यो सरकारले आयोजना गरेको कार्यक्रममा, यो तपाईँको सेल्फ हेल्प ग्रुपको कन्भेन्सनमा, सम्मेलनमा तपाईँहरूले एसकेएम पार्टीको झन्डा लगाएर आउनु परेन। तपाईँहरूले धेरै धेरै सेल्फ हेल्प ग्रुपहरू यो जुन चाहिँ प्रोजेक्ट अन्तर्गत जन्माउन सक्नुभयो है। तपाईँ National North East Rural Livelihood Project अन्तर्गत धेरै जम्मा पश्चिम र दक्षिणमा 3285 सेल्फ हेल्प ग्रुप है जन्मियो, आज काम गर्यो। उहाँहरूले विभिन्न तहमा काम गर्नुहुँदैछ। तपाईँहरूले आफ्नो आफ्नो ब्याङ्क एकाउन्ट खोल्नु भएको छ। तपाईँहरूलाई ब्याङ्कबाट पनि तपाईँहरूलाई ऋणहरू प्रदान भएको छ र आफ्नो आफ्नो कार्यक्रम गरेको गर्दैछ। र तपाईँहरूलाई मनमा चिन्ता लागेको थियो होला कि अब यो प्रोजेक्ट नर्लेप प्रोजेक्ट है, North East Rural Livelihood Project आएको अन्त भयो, अब नयाँ सरकार आयो। अब यो नयाँ सरकारले अब हामीलाई फेरि योजना, यो जुन चाहिँ प्रोजेक्ट छ त्यो प्रोजेक्टको कन्टिन्युएसन गर्ने हो या होइन भन्ने तपाईहरूले सोच्नु भएको थियो होला, सायदै है सोच्नु भएको थियो होला। तर म आज तपाईँलाई भन्छु, अब नर्लेप प्रोजेक्ट नर्थ इस्ट रुरल लाइभलीहुड प्रोजेक्टको अन्त भएको छ आजदेखि। अनि आजदेखि नर्थ इस्ट रुरल लाइभलीहुड प्रोजेक्टलाई नेसनल रुरल लाइभलीहुड मिसनले यसलाई जिम्मा लिएको छ। या ह्यान्डिङ टेकिङ यहाँनिर भएको छ। भनेपछि अब पश्चिम र दक्षिणमा पनि पहिला नर्लेपको बदलीमा अब नेसनल रुरल लाइभलीहुड मिसनले अब तपाईँहरूको पूर्ण काम गर्नेछ। पहिला जसरी नर्लेपमा काम हुन्थ्यो त्यस्तै योजनाहरू अब तपाईँहरूको कन्टिन्यू चल्नेछ। यो आज नै हामीले सुरु गरेको छ र हामीले हाम्रो डिपार्टमेन्टल मिटिङमा, विभागीय मुख्यमन्त्रीको विभागीय मिटिङमा नै हामीले तय गरेर अनि तपाईँहरू अब सुर्ताउनु पर्दैन। अब नर्लेप सक्यो, हाम्रो अब काम सक्यो भन्ने होइन। अब झन् तपाईँहरू मजबुत भएर अब नेसनल रुरल लाइभलीहुड मिसनमा तपाईँले काम गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। बाट हामीले भाषण गऱ्यौँ, आफ्नो आफ्नो कार्यक्रमहरू ल्याऊ। अनि जब 23 मेमा जब सिक्किमे जनताले एसकेएम पार्टीलाई मेन्डेट दिएर सरकारमा पुर्याएपछि, हामी सरकार बनेपछि अब हामीले कसैलाई पनि छुट्याउन मिल्दैन अनि हामी छुट्याउँदैन पनि। अनि मैले हाम्रो विभागीय मन्त्रीहरू सबैजना भनेको छौँ, यदि कुनै पनि गरिबले अन्याय हुँदैछ, चाहे त्यो कुनै पनि पार्टीको मेम्बर होस्, उसलाई धोका हुनुहुँदैन, उसलाई न्याय दिनुपर्छ भनेर मैले आदेश दिएको छौँ। स्वयं सहायक समूहको है यत्रो प्रोग्राम गर्दैछ, लो हामी तीनवटा तपाईँको सेल्फ हेल्प ग्रुपलाई चाहिँ हामी एवार्ड दिउँ, हामी क्यास प्राइज दिउँ। अनि त्यसो दिँदाखेरि चाहिँ अरू पनि उत्साहित होस्। तिनजनाले पाएपछि अरू पनि म भोलिको दिनमा म पनि यस्तै सेल्फ हेल्प ग्रुप भएर म पनि प्राइज थाप्छु भन्ने उहाँहरूको पनि भावना जागोस्। दिइहाल्नुपर्छ। लु पैसा छैन भने मेरो फन्डबाट, चिफ मिनिस्टर फन्डबाट, मुख्यमन्त्रीको कोषबाट हामी ट्रान्सफर गरिहाल्छौँ भनेर उहाँलाई मैले भनेको। हामीलाई समय लाग्छ र जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहेको व्यवस्था परिवर्तन जब सिक्किममा हुन्छ तब मात्रै हामी सुखको सास फेर्छौँ, तब मात्रै हामी ढुक्क मान्छौँ, तब मात्रै हामी सिक्किमे जनताले अब न्याय पायो भनेर हामी भन्छौँ। तर आज हामी सरकार बनाएर अब लो सरकार भयो, अब परिवर्तन भयो, हाम्रो काम सक्यो भनेर भन्दैनौँ। अब हाम्रो काम अब हामीले सुरु गरेका छौँ। अनि त्यो कसको निम्ति? हामीले सुरु गरेको काम कसको निम्ति हो? कसको फाइदाको निम्ति? यो तपाईँहरूको फाइदाको निम्ति हो, मेरो परिवारको फाइदाको निम्ति होइन, मेरो छोराछोरीको फाइदाको निम्ति होइन, मेरो आफन्तलाई माथि चढाउने तपाईँको फाइदाको निम्ति होइन, पुर्याउने योजना होइन। हामी चाहन्छौँ समग्र सिक्किमे गरिब जनताहरू, समग्र युवा नारीहरू, आमाहरू माथि बढोस् भनेर हामीले काम सुरु गरेका छौँ।
क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए, सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे, ये सिडवैप्स क्या है? शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए, Somani Institute of Digivision and Productions.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
घर त त्यसै नै बनिँदैन, सपना देख्नुपर्छ। सपना जुन चाहिँ रङहरूमा देखिन्छ, रङ जुन चाहिँ दीवारमा खेल्छ, कदमको हर आहटमा खुसी देखिन्छ। उम्मेदमा ही त सालै साल सपनाको घर बनिन्छ। सुन्दर दीवारमा स्वर्ग जुन आफ्नो बस्यो, धरतीदेखि आकाशसम्म रङ हो PIS को। PIS, Pashupati Infra and Suppliers, exclusive store for premium flooring and wall texture. Create your own world in your way. PIS, The Planet Mall, second floor near Cosmos Mall, opposite North City, Sevoke Road, Siliguri. For inquiry, call 9733341141.